कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त हत्या प्रकरण छानबिन गर्न अर्को समिति गठन भएको समाचार प्राथमिकता साथ परेका छन्। प्रहरीमाथि नै छानबिन गर्ने प्रहरीकै टोली गठन गरिएको, अनुसन्धानको जिम्मा कञ्चनपुर प्रहरीलाई नै दिएको, छानबिन अब सेनामाथि पनि हुने भएको लगायतका समाचारहरू आजका पत्र पत्रिकाहरूमा छन्। दुःख लाग्दो कुरा त के छ भने निर्मलाको बलात्कारपछि हत्या भएको झन्डै 2 महिना पुग्दैछ, तर वास्तविक हत्यारा पत्ता लाग्न सकेको छैन र यसबीचमा 225 चेली बलात्कृत भएका छन्। केन्द्रीय राजधानी काठमाडौँको मात्रै 45 दिनमा 42 जना बलात्कृत भएका छन्। निर्मलाको गृह जिल्ला कञ्चनपुरमै 8 जना बलात्कृत भएका छन्। पुलिसले त्रास मर्यो, न्यायको आश टर्यो शीर्षकको समाचारमा नयाँ पत्रिकाले माथिका विवरणहरू उल्लेख गरेको छ। साथै निर्मलाको हत्या अनुसन्धानमा सैनिक माथि पनि गर्न उच्च स्तरीय छानबिन समितिले सुझाव दिएको समाचार पनि छ। घटनास्थल सेनाको 25 नम्बर बाहिनी नजिकै भएकाले घटनामा सेनाको समेत संलग्नता हुन सक्ने आकलनमा यस्तो सुझाव दिएको नयाँ पत्रिकाको समाचारमा उल्लेख छ। निर्मलाको शव भेटिएको स्थानबाट करिब 3 किलोमिटर दूरीमा सेनाको बाहिनी छ। बलात्कारपछि घाँटीको कर्ण न्याकेर निर्मलाको हत्या भएको पोस्टमार्टम रिपोर्टमा खुलेको छ। छानबिन समितिका एक सदस्यलाई उद्धृत गर्दै समाचारमा लेखिएको छ, तालिम प्राप्त व्यक्तिले यसरी हत्या गर्ने सम्भावना धेरै हुन्छ। त्यही आधारमा बाहिनीबाट त्यो दिन बाहिर निस्केका सैनिकमाथि पनि अनुसन्धान गर्न सुझाव दिएका छौँ। नागरिक दैनिकले निर्मला हत्या अनुसन्धानको जिम्मा कञ्चनपुर प्रहरीलाई नै दिएको मुख्य समाचार छापेको छ। कञ्चनपुर जिल्ला प्रहरी कार्यालयलाई आवश्यक जनशक्ति र प्राविधिक जनशक्ति उपलब्ध गराउने गरी प्रहरी प्रधान कार्यालयले अनुसन्धानको सबै जिम्मा कञ्चनपुर प्रहरीलाई दिएको समाचारमा उल्लेख छ। नेपाल प्रहरी प्रवक्ता शैलेश थापाले नागरिक दैनिकसँग भनेका छन्, छानबिन समितिका सुझाव प्रहरी प्रधान कार्यालयको सहयोगमा सबै उपलब्ध हुनेछन्। हत्यारा पत्ता लगाउने र कारबाही गर्ने जिम्मा कञ्चनपुर प्रहरीकै हो। अनुसन्धान र मुद्दा उतैबाट चल्छ। नागरिकले आर्थिक पृष्ठमा किसान आयोगका 8 करोडको उपलब्धि गाडी किनेर र एक दुईवटा कार्यविधि बनाउने सीमित रहेको समाचार पनि छापेको छ। समाचारमा लेखिएको छ, गरिब किसानको पक्षमा काम गर्ने उद्देश्यले सरकारले गठन गरेको राष्ट्रिय किसान आयोगको एक वर्षको काम गाडी किन्ने र एक दुईवटा कार्यविधि बनाउनेमा सीमित भएको छ। यसका लागि आयोगले त्यही गरिब किसान र जनताबाट उठाएको करको करिब 8.25 करोड रुपियाँ खर्च गरेको उल्लेख छ।